यसले यो गर्छ भनेदेखि यसले अरूलाई पनि गर्छ। क्राइम र अमेरिका त एउटै हो नि, के कुरा गरे? अमेरिकामा जतिको क्राइम त अन्त कतै छैन नि। अमेरिका ठाउँ हिंसा हुने ठाउँ त अरू कतै छैन।
अमेरिकामै हुने हो।
अमेरिकामा म्याक्सिमम् रोजिँदै गोली चलाएछ।
बाहिरबाट हेर्दा एउटा देखिएला, पार्टीभित्र मेरो आफ्नै हैसियत कति छ मलाई थाहा छ। त्यसैले त्यो राम्रो कल्पना हो। म ओलीजीलाई धेरै धेरै, प्रधानमन्त्रीलाई धेरै धन्यवाद दिन चाहन्छु।
देउवाको त देखिहाल्नु कुन कङ्ग्रेस कहाँ पुऱ्यायो। अब तपाईँ श्रीमती, तपाईँहरू केही गर्नुहोस्, तपाईँहरू उठ्नुहोस् न। तपाईँहरू त्यहाँ त महिलाहरू, त्यहाँ त बुद्धि भएका महिलाहरू छन्, उठ्नुहोस् न तपाईँहरू। मैले भन्दाखेरि मलाई आजको जवाब त्यहाँ त्योमा जे जवाब दियो त्यो तपाईँलाई भन्दिनँ म, तर कुरा चाहिँ नि म यी नेताहरूले ठाइँ ठाइँ पार्नुपर्ने हो। बोली रोक गोली उठ्छ। बदमास भन्ने के को बदमास हो? तिमीहरू बदमास, तिमीहरू यो चाहिँ भन्नुहुन्छ। ओ कति राष्ट्रवादी, ओहो सबै राष्ट्रवादी, यही हो राष्ट्रवादी। टिचरहरूलाई रुखमा बाँधेर हातखुरा काटेर त्यो त्यतिसम्म सास्ती दिएको छ, त्यो जघन्य हिंसा होइन। प्रचण्डका नेसनल इन्टरनेसनल दुश्मन थुप्रै छन्।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर साहब, टुँडी खेलमा देउडा गाउन गएका नेताहरू विरुद्ध, विशेष रूपमा अझ देउवा नै विरुद्ध नाराबाजी भयो। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पनि नाराबाजी भयो। ती नाराबाजी गर्ने मध्येका एक दुईजना युवाहरूलाई चाहिँ प्रहरीले पक्राउ गरेको परिस्थिति रहेछ। देशको 5 पटक प्रधानमन्त्री भइसकेको, 3-4 पटक अहिले बालवाला प्रधानमन्त्री विरुद्ध युवाहरू यसरी आक्रोशित हुनुपर्ने, नाराबाजीमा उत्रनु पर्ने, उनीहरूको भाषण नसुन्नुपर्ने कारण के होला डाक्टर साहब?
यिनीहरू चारचोटि प्रधानमन्त्री हुन्, पाँचचोटि हुन्, त लोकप्रियता त गुमाउँदै गएको छ नि। पद बढ्दै गयो, पदको टाइम बढ्दै गयो होला, चारचोटि पाँचचोटि, त लोकप्रियता त त्यही हिसाबले घट्दै पनि गएको छ नि। त्यो चाहिँ लोकप्रिय भए चाहिँ भन्टा नै पर्दैन। पावर लिए, पावरमा चाहिँ खेलाए पनि, पैसा सैसा सबै खेलाए पनि, पद सद खेलाए पनि, तर लोकप्रियतामा त झन् झन् खस्किएको हो नि। आज त त्यो स्थिति छ नि त। आज कसले चाहिँ साँच्चै लोकप्रियतामा देउवा कहाँ पुगेका छन्? ओली आज कहाँ होला भनेर भन्नुहोस् मलाई। त्यो ओली जसले चाहिँ नि चुच्चे नक्सामा त्यत्रो वाह वाह खाएको थियो, आज के भएको छ त? आज त्यो चुच्चे नक्सा कहाँ पुग्यो त? त्यही सोधै भयो, लोकप्रियता छैन, त्यही यिनीहरू नेचुरली अब नाराबाजी हुन्छ हुन्छ हुन्छ, नहुने कुरै छैन।
तर पक्राउ परे, युवाहरूलाई पक्राउ परियो भन्ने कुराहरू,
या त्यो रबिस हो, त्यो पक्राउ त कुनै कारणै थिएन, किनभने त्यहाँ कुनै चाहिँ नि त्यो काटमार भएको होइन।
अराजकता मचाए, युवाहरूले त्यस्तो गर्न पाउँछन् भन्न थाले संसदमा।
अब त्यो चाहिँ रबिस हो, किनभनेदेखि डेमोक्रेसी हो, त्यहाँ हामीले चाहिँ नि विरोध जनाउन पाइन्छ, जति पनि पाइन्छ, नाराबाजी जति पनि गर्न पाइन्छ, जति पनि गर्न पाइन्छ। कुनै उठाइ ढुङ्गामुढा गर्दाखेरि चाहिँ हो के के चाहिँ कतिसम्म गरेछ भनेर समात्नु छोड्नु भिन्दै कुरा हो। तर डेमोक्रेसीमा चाहिँ खुला मञ्च, टुँडिखेलको खुला मञ्चमा, खुला मञ्च भनेकै चाहिँ डेमोन्स्ट्रेसन गर्नु। हामीले 46 सालमा त्यही डेमोन्स्ट्रेसन गऱ्यौँ, त्यसपछि कतिचोटि त्यही हामी डेमोन्स्ट्रेसन गऱ्यौँ। त्यो बेलामा देशव्यापी रूपमा चाहिँ 23वटा पार्टी मिलेर त्यही अनसन बसेका थिए, प्रचण्ड त्यहीँ बोल्न आएका थिए, त्यहाँ अघि उनको अगाडि हुटिङ भएको थियो, म ती सामेल छु। भनेदेखि त्यो ठाउँ नै डेमोन्स्ट्रेसनको लागि हो। त्यो डेमोन्स्ट्रेसन गर्ने युवाहरू गएको छ भनेदेखि बुझ्नुहोस् बरु तपाईँहरू, युवाहरूलाई तपाईँ धरपकड गर्नुभयो होला, बुझ्नुहोस् तपाईँहरूको स्थिति आज के छ, तपाईँ नेताहरूको स्थिति आज के छ। युवाहरू तपाईँको अगेन्स्टमा गइसके, देश तपाईँको अगेन्स्टमा गइसक्यो, पद समात्दैमा, पैसा खेलाउँदैमा, पावर खेलाउँदैमा, पुलिस र आर्मी तपाईँको हातमा छ भन्दैमा तपाईँ चाहिँ नि खेलबाड नगर्नुहोस्। The fact is democracy हो, डेमोक्रेसी बुझ्नुहोस्, डेमोक्रेसीमा कतिसम्म के गर्ने बुझ्नुपर्छ। आज हेर्नुहोस् त, बङ्गालमा हेर्नुहोस् त, त्यत्रो हत्याकाण्ड हुँदाखेरि पनि उनीहरूले चाहिँ त्यत्रो प्रदर्शन भइरहेको छ, त्यही पनि धरपकड त्यति भएको छैन, भएको हुन्छ नभए होइन। तर यहाँ त जब नेताहरूमाथि केही बोली बोल्दाखेरि पनि समात्नु पर्ने, यो त क्या हो? यो त रबिस हो नि। त्यो त युवाहरूले जे गरेको बिल्कुल ठिक गरेका छन्, यी नेताहरूले ठाइँ ठाइँ पार्नुपर्ने हो। लकीली खालि बोलीबाट गरेका छन्, बोलीबाट गोलीमा पुग्यो भने के गर्ने नि? आज बोली बोल्न नदियो, भोलि गोली उठ्छ। अघि माओवादीले त्यही गरे हो, एमाले एक जमाना त्यही गरे हो, कङ्ग्रेसले एक जमाना त्यही नै गरे हो, कसले गरेको छैन? बोली रोक गोली उठ्छ।
तर बोली पनि रोक्यो नि डाक्टर साहब। फेसबुकमा स्ट्याटस लेखेकै कारणले कैलालीबाट दुईजना युवा पक्राउ गरियो। डाक्टर आर्जु राणा लक्षित, शेरबहादुर देउवा लक्षित स्ट्याटस लेखो भनेर प्रहरीले दुईजना पक्राउ गरेर पछि मध्यराति कागज गराएर छोडेको कुराहरू आए।
या त्यही हो डेमोक्रेसी भने यिनीहरू चाहिँ डेमोक्रेटिक आफूलाई भन्न चाहन्छ, डेमोक्रेसी त्यो होइन। डेमोक्रेसीमा त अमेरिकामा ट्रम्पको अगेन्स्ट लेख्नुहुन्छ, ओबामाको अगेन्स्ट लेख्नुहुन्छ, क्लिन्टनको अगेन्स्ट लेख्नुहुन्छ, मैले जे पनि लेख्न पाइन्छ, मानहानि गरेर चाहिँ नि माने नभएको कुरा लेख्न पाइँदैन। अब त्यो त अहिले हामीलाई थाहा छ कि को को कति भ्रष्ट छन् यहाँ, त्यो भ्रष्ट व्यक्तिहरूमाथि कसले त्यो कुरा सोध्छ किन यो अगाडि बढेन। अब हिजो संसदमै उनले प्रचण्डले भनेका छन् भुटानी प्रकरणको चाहिँ नि त्यो खोल्ने चाहिँ पुलिसहरूले चाहिँ किन ट्रान्सफर गर्यो तिमीहरूले? प्रचण्ड जति भ्रष्ट भए पनि, जति धोकेबाज भए पनि उनले सोधेको कुरा त जायज छ, बिल्कुल चाहिँ हामी त्यही भन्छौँ। मैले त भनेको छु यो सरकार आएको चाहिँ यो सब भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने हो। अब त्यो मतलब भुटानी प्रकरणमा ती नै परेको छ, सुनकाण्ड ती परेको छ, ललिता निवास ती परेको छ, सबै ती नै परेका छन्। त्यसैले अब गिरिबन्धु ती नै परेको छ, किन यो खोल्दै कुनै फाइल खोल्दैन त? त्यो बोल्दैमा त्यहाँ सम्मान त पाइन्छ। यसोमा त डेमोक्रेसी कहाँ गयो त? पञ्चायतले यही गरेको थियो, आगे पञ्चायत ढल्यो, यिनीहरूले यही गर्छन्, डेमोक्रेसी ढल्छ। सोधेको कुरा त यसो गर्दै गयो भने त यिनीहरू यो आफूलाई लोकतन्त्र गणतन्त्र चिच्याउनेहरू यिनीहरू चाहिँ आफू मात्रै ढल्दैन, लोकतन्त्र ढाल्छन्। यहाँ त अर्को अर्को सिस्टम आउँछ, त्यो पनि डेमोक्रेसी बाहिरको सिस्टम आउँछ।
शेरबहादुर देउवाले त्यहाँ जति बेला ती विरोध प्रदर्शनमा युवाहरू उत्रिए उनीहरूलाई चाहिँ लाज नभएकाहरू, अर्काको कार्यक्रम बिथोल्नेहरू, बदमासहरू भन्नुभयो।
त्यही त भने यी नेता हुन् त, यी नेता हुन्। म त भनेको थिएँ नि अहिलेका सोकल नेताहरू त वामपन्थी नेताहरू, यिनको सोच विचार त नेतागिरी नै छैन, स्टेट्सम्यान त यी हुँदै होइन। नत्र भने ठुला नेताहरूले प्रदर्शन त्यसो हुन्छ भने केही भन्दैन, भने उहाँलाई केही नगर्नुहोस्, यो उहाँको अधिकार हो, बोल्न दिनुहोस्, हामीले केही छैन। त्यसो भने उनी मत्थर हुन्थे। त यसो त्यहाँनिर कुरा बोल्ने हो, बदमास भन्ने के को बदमास हो? उनले चाहिँ यिनीहरू चाहिँ लोकप्रिय छैनन्, अलोकप्रिय तिमी भ्रष्टाचारी नेताहरूलाई चाहिँ किन भन्न नपाउने, किन भन्न नपाउने? यो डेमोक्रेसी यो हो। यो त यो त अहिले त हामीहरू त एक प्रकार डिक्टेटरसिपमा गएका छौँ। के को? पार्लियामेन्टको सङ्ख्याको आधारमा, पार्लियामेन्टको सङ्ख्याको आधारमा हामी डिक्टेटरसिपमा गएका छौँ। बाबुराम भट्टराईको 41 बुँदेमा चाहिँ नि त्यो नसुन्दाखेरि गोलीमा गए। अब यहाँ यिनीहरू युवाहरूलाई त्यो गर्दै गएपछि के होला भन्नुहोस् त मलाई? युवाहरू चुप्लाएर बस्छन्? म पनि भन्छु चुप्लाएर बस्नु हुँदैन, किन बस्ने? यी भ्रष्ट नेताहरूले त आखिर भन्ने के त? त्यो मैले यो देउवाले नचाहिने काम, देउवाले आफ्नो आफ्नो स्टेचर एकदम तल्लो घटिया स्टेचर देखाए। त्यो भन्नुहुन्छ मञ्चबाट चाहिँ नि तिमीहरू बदमास, तिमीहरू यो चाहिँ भन्नुहुन्छ, त्यो भन्ने कुरा हो नेताले। बाप रे बाप, नेता त्यसलाई कति मिठो भाषामा सौम्य पार्न सक्नुपर्छ। नेता भने त्यो नेताको अगाडिमा के सबै वाह वाह गर्छन् त? नेताहरू जब बोल्न जान्छ सबैले वाह वाह मात्रै गर्छन् त? मान्छेहरू चाहिँ भने अनेक किसिमको कुरा गर्दैन, के कुरा गरे? जब मलाई थाहा छ जब 18 कि 20वटा पार्टीहरू चाहिँ अनसन बसेका थिए त्यो खुला मञ्चमा प्रचण्ड बोल्न गएका थिए, बोल्दाखेरि त्यहाँ एकदम हुटिङ गरे उसको अगेन्स्टमा त त्यो गरेकी हुन्। यो त हुन्छ, तपाईँ नेतागिरी गर्नुहुन्छ भनेदेखि तपाईँको अगेन्स्टमा त्यो हुलबाट कोही न कोही त्यो बोल्छन् बोल्छन्, बोल्दाखेरि तपाईँको चाहिँ स्टेचर कहाँ देखिन्छ भने तपाईँ त्यसलाई कसरी ट्याकल गर्न सक्नुहुन्छ, बुद्धि तपाईँको कति छ, विवेक कति छ, सहनशीलता कति छ, त्यो सबै हेर्नुपर्छ। त्यहाँ देउवाले त्यो यसरी बोलेको भए उनले के देखायो भने सहनशीलता छैन, विवेक पनि छैन, बुद्धि पनि छैन देखायो। अब मै भन्छु कि बुद्धिहीनता देखाएका छन् देउवाले, त्यसो बोल्नै नहुने कुरा बोलेका छन्। त्यसो त्यो यो डेमोक्रेसी भने पेल्न खोजेको त, पेलाइमा युवाहरूलाई पेल्नु। अब युवाहरूलाई पेलेर बोली बन्द गरेर के भन्छ, ए चुप लाग्छ भन्छ भएको छ। बोलीबाट गोलीमा जाने टाइम लाग्दैन भयो। ए खतरनाक कुरा हो यो त। बोली यसै पनि युवाहरू आक्रोशित छन्, रोजगार केही छैन, पढाइमा 51% र 52% फेल भइरहेका छन्, युवाहरू पलायन हुन परेको छ। यस्तो अवस्थामा आएर चाहिँ नि आज चाहिँ ती युवाहरूको के होला भोलि? हामी भन्छौँ भोलिका कर्णधार भनेर बोल्छ सबै भाषणमा, सबै त्यही भन्छन्, भोलिका नेपालको कर्णधार यिनीहरू। गऱ्यौ त कर्णधारको जस्तो व्यवहार, बदमास चाहिँ नि हो, बदमास के के भने के भने त्यहाँ भने त्यस्तो भनेर के तिनीहरूलाई चाहिँ कर्णधार हुन्छ? तिनीहरू त किन उनीहरूले त्यो पो बुझ्नु पर्थ्यो, किन यिनीहरूले यस्तो बोलेका छन्, किन मेरो विरोधमा गएका छन्, म त 5 चोटि प्रधानमन्त्री भएको मान्छे, मैले के गल्ती गरेँ, त्यो आफ्नो आत्मा आलोचना पो गर्नुपर्छ, आफ्नो कन्सियसलाई पो हेर्नुपर्छ। त्यो नहेर्ने अनि प्याक्कै प्याक्कै चाहिँ उनीहरूले चाहिँ उनीमाथि दोष थोपर्ने, दोष आफ्नो छ उनीमाथि दोष थोपर्ने। जब त्यो युवाहरू पीडित छन्, एकदम पीडित छन्, उनीहरू पैसा कमाउने ठाउँ छैन अहिले, अनि के सबै भ्रष्टाचारमा गर्ने? भ्रष्टाचार गर्न सिकाएका छन्, हामी पोलिटिकल नेताहरू र पार्टी भ्रष्टाचार गर्न सिकाएका छन्। त्यही यो युवाहरूले भ्रष्टाचार गर्न त्यो सिक्न गएनन् के, उनीहरू भन्छ काम देऊ हामीलाई भन्छन्, काम पाएनन्।
अब मुलुक हाम्रै मुलुकमा बस्न देऊ भन्छन्, बस्न पाएनन्। अनि उनीहरू आक्रोशित नभएर के भन्ने, उनीहरूले के गर्छन्? आज भोलि मात्रै छ, भोलि के के हुन्छ के के हुन्छ,
अब युवाहरूको आक्रोश सम्बोधन गर्ने दिशामा उहाँहरूलाई त्यो लागेको छैन। सरकार विरुद्ध नाराबाजी गर्ने भन्ने कोणबाट केही दिन अगाडि केपी शर्मा ओलीले विकृति मचाउने तत्त्वहरूलाई चाहिँ नियन्त्रणमा लिनुपर्छ यिनीहरूको भन्ने कोणबाट अभिव्यक्ति दिनुभएको देखियो। यसको अर्थ सडकतिर आक्रोश छ, त्यो आक्रोशलाई चाहिँ सरकारले आफू विरुद्धको आक्रोश भन्दै कारवाही गर्दै जाँदा त्यो कुन रूपमा ब्लास्ट होला त डाक्टर साहब?
ब्लास्ट हुन्छ। यसो गरेर यसरी चाहिँ नि दोषी आफै छन्। गिरिबन्धु स्टेटको चाहिँ किन क्लियर गर्दैन त? भुटानी प्रकरण किन क्लियर गर्दैन त? एयरबस काण्ड र ओमसेल काण्ड र चाहिँ सुन काण्ड किन क्लियर गर्दैनन् त? आफू चाहिँ क्लियर नगर्ने, जनताको सामु होइन हेर्नुहोस् हामी यस्तो यो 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 कुरा भएको हामी निर्दोष छौँ, सहकारी काण्ड हामी यसो यसो भएको हामी निर्दोष, त्यो क्लियर गर न, जनता आक्रोशित हुँदैन। गल्ती गर्ने तिमीहरू, गल्ती औँला हुने युवाहरू, दोष थोप्न खोज्ने युवाहरूलाई त्यो पनि गर्न पाइन्छ। यो त माने हद पुगेको त नैतिकता र आचरण कहाँ पुग्यो? ओलीले भन्छ कि चाहिँ यिनी चाहिँ के कस्ता व्यक्तिहरूलाई समातेर ठिक ठेगाना लाउनुपर्छ अरे?
विकृति मचाउने तत्त्वहरू।
विकृतिमा विकृति उनले मचायो कि तिमीहरूले मचायो? विकृति भने भ्रष्टाचार त विकृतिमा पर्छ नि त। भ्रष्टाचार त विकृतिमा, विकृति खालि सडकमा उठ्दै ढुङ्गामुढा गर्ने मात्रै त विकृति भन्दैन। सडकमा उठ्दै तिम्रो विरोधमा नाराबाजी गर्छ त्यसले मात्रै त्यो त विकृति मात्रै होइन। विकृति त जे पनि विकृति खराब आचरण गर्ने, खराब नैतिकता भएर काम गर्ने मान्छेहरू विकृति भन्छन्। त्यो विकृति तिमीहरू यो गिरिबन्धुको त्यो 10,000 करोड या तिम्रो भुटानी प्रकरणमा चाहिँ नेपालीलाई भुटानी बनाउने प्रकरण, या तिम्रो सुनको यत्रो काण्डहरू, या तिम्रो ललिता नवस काण्ड, या त्यहाँ हाम्रो बाल काण्ड, छाला जुत्ता काण्ड, के यो विकृति होइनन्? त्यो कसलाई आफै ठिक गर न त। तिमीहरू भन्छौ यिनलाई ठिक गर्नुपर्छ भने तिमीहरू गर, ठिक गर, तिमी गर, ल भयो। ओलीलाई भन्छु ठिक छ भुटानी प्रकरण ठिक गर, देउवालाई भन्छु तिमी गिरिबन्धु ठिक गर नि त, गर नि त, विकृति हो, दुइटै विकृति हुन्, ठिक गर। को कसो नभन्नु अहिले गिरिबन्धुमा के भएको प्रकरण त्यो विकृति हो, त्यो ओलीको नाम छोडौँ अहिले, विकृति पत्ता लगाऊ र विकृति गर्ने व्यक्ति समात। यता पनि म आर्जु र देउको नाम छोडौँ, भुटानी प्रकरणमा कसले चाहिँ यो नेपालीले चाहिँ भुटानी गरेर बनाएर पठाएको त्यो हेरौँ। र मेरो तर्फ भन्यो भने आज म यो भन्छु नि, मलाई त अब यो चाहियो, त्यो बेलामा हाम्रो त्यो ज्ञान भएन, मलाई यो चाहियो चाहिँ हाम्रो महाकाली नदीको वारिपारि ल्याएर भारतको चाहिँ नि सेना नै राख्न दिने कसले दिएको यो, मलाई त त्यो एकदम जरुरी छ अहिले। मलाई असाध्यै ठुलो मनमा धक्का परेको छ, किन आफू अनुभव गरेँ त्यो 46 सालतिर जुन यो भएको सत्ता जुन भएको थियो त्यो बेलामा चाहिँ हामी त्यति अवगत थिएनौँ, किन हामी डाक्टरी पेसामा लागिरहेको थियौँ। 46 साल आन्दोलनमा हामी लागेको हौँ, त्यसपछि त सिद्धो पोलिटिकल पार्टीहरू आए। अहिले म सुन्छु त त्यो बेलामा त्यो ट्रान्सफर, त्यो महाकाली नदीको वारिपरि इन्डियनहरूले आएर बसोबास गर्न दिएको र आर्मीलाई नै राखेर चाहिँ उनको सिमाना नै यहाँ ल्याएर चाहिँ ढोका बनाएको त त्यो बेलामा चाहिँ जब चाहिँ नि मैले सुनेअनुसार चाहिँ नि कङ्ग्रेस पावरमा थियो अरे, माले एमाले हो या माले त्यो पछि स्प्लिट भएको नि, एमाले भनौँ यो अपोजिसनमा थियो अरे। र त्यो बेलामा यसमा सबै मिलेका थिए अरे त्यो महाकाली बेच्दाखेरि। मलाई त्यो पनि मलाई चाहियो। यो त ठुलो कुरा पो त, यो बाँकी भ्रष्टाचार पनि हाम्रो आफ्नो मुद्दा हो, यो त देश बेचुवा कुरा भयो। हामी यहाँ नेपाली बेचेर भुटानी बनाए भन्छौँ, देश बेचेको छ भने अब लेन्डुप दोर्जीले मुलुक बेच्यो, हामी कति भन्छौँ लेन्डुप दोर्जी जस्तो भयो भने हाम्रै नेपालमा पनि देश बेचेको छ नि त। एकै गज जग्गा होस्, एकै इन्च जग्गा होस्, त्यो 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 अनि के त्यो नक्कल पारेर चुच्चे नक्सा हालेर काम लाग्छ। मलाई त्यो पो मलाई अहिले सबभन्दा ठुलो मलाई हानेको थियो अहिले। आज नेपाली, आज हामी सबै नेपालीको पर्नु पर्थ्यो, भारतको विरोध होइन, हामी आफ्नै नेताहरूले कसरी त्यत्रो कम्प्रोमाइज गरे। हामी सबै चाहिँ महाकाली नदी भनेको हाम्रो सिमाना पश्चिमपट्टि हो। पहिले त हाम्रो गढवालसम्म अल्मोडासम्म थियो, पछि बेलायतीहरूले हामीलाई हराए चाहिँ हाम्रो सिमाना त्यो पुगेको थियो। त्यही आधारमा ओलीले चुच्चे नक्सा हाले, त्यही आधारमा आज चाहिँ भन्नुहोस् त खर। र यही ओली र उनका पार्टीहरू त्यो बेलामा त्यो यो गर्नेमा चाहिँ उनी पनि इन्भल्भ छ भने हामी सुनेको छौँ, भने त्यो क्लियर गर्नुपर्छ पर्दैन। माने हेर्नुहोस्, भ्रष्टाचार भनेपछि हामी आफ्नो घरको कुरा हो भने भुटानी प्रकरण चाहिँ त त्यो ठुलो इन्टरनेसनल कुरा भए तापनि त्यो घरबाट गर्नु सकिन्छ। गिरिबन्धु आफ्नै निजी भयो, भुटानी अलिकति इन्टरनेसनल भयो, अब सुनकाण्ड यो त्यो हुन्छ, त यो त देश बेचुवा कुरा भयो।
देश बेचे, मैले भोगेर आएँ, देखेर आएँ। अनि मलाई अहिले कस्तो चित्त दुखेर भन्नुहोस् मलाई, भने मेरो भूमि मलाई थाहा छ, म आफ्नो भूमिमा टेकेर जान पाउन जाँदाखेरि पनि यिनको चाहिँ नि कन्ट्रोलमा, आउँदाखेरि पनि यिनको कन्ट्रोलमा भन्दाखेरि कस्तो लाग्यो मलाई भन्नुहोस् मलाई। हो पारिपट्टि गएर गराए मलाई आपत्ति थिएन, त्यो वारिपट्टि जब कि त्यत्रो हो हल्ला मचाएर चाहिँ चुच्चो नक्सामा नेपालले हाल्यो, अब नेपालले हाल्यो, अब भारतसँग हामी लिने जग्गा के को लिन्छौँ, भएको जग्गा त देऊ, अब के को लिन्छौँ दिने। फेरि यही आज जो छन् 46 सालपछि त्यही पार्टी छन्, कङ्ग्रेस पार्टी, त्यही एमाले पार्टी छन्, त्यही माले पार्टी छन्, त्यही हुन् नेता पनि त्यही हुन् नि। के भयो, गिरिजा त्यो हुन्थ्यो, भट्टराईजी हुन्थ्यो, गए तिनीहरू त। त्यो बेला अहिलेमा चाहिँ नि ओभरअल नेतागिरी त उही हुन् फेरि। भन्छ कि किन त्यहाँ कसैले पनि चासो राख्दैन बाबा? भूमि गयो हाम्रो, महाकाली नदी वारी आउन दिएपछि भूमि गयो, त्यसलाई किन कोही पनि बोल्दैन? आज मैले यो टिभीमा कति बोलिसकेँ, अहिले मैले कुनै पार्टीले एक शब्द बोल्दैन, कुनै नेता एक शब्द हो। किन? किनभने त्यो बेलामा राज्य गर्ने यिनीहरू नै थिए। त अचम्म लाग्छ मलाई, यो मैले यति भन्दाखेरि लिङ्गदेनको पार्टी राप्रपा ऊ केही बोल्दैन। आखिर पञ्चायत टाइममा जग्गा गएको थिएन नि, पञ्चायतमा त हाम्रो जग्गा हाम्रो भूमि थियो, उसले पनि केही बोल्दैन कि भने कसैले कुरा उठाछ क्या हो यो भनेर किन भन्दैनन्? भने सही कुरामा मुलुकको भूभाग जाए जाओस्, अनि हामी चाहिँ यो गिरिबन्धुमा यो यसमा सुनमा काँडा हामी अल्झिने, योभन्दा धेरै ठुलो कुरा त हाम्रो भूभाग गयो। लेन्डु दोर्जीले सिँगै देश दियो, हामीले पनि यहाँ एकै गज दिए पनि दोषी त तपाईँले 1 लाख चोरी गर्नुहोस् कि 1 अरब चोरी गर्नुहोस्, चोरी त चोरी हो भयो। तपाईँ देश बेच्नुहोस् कि देशको 1 इन्च भूमि बेच्नुहोस्, त्यो कुरा त एउटै हो, खालि त्यो उसमा साइजमा मात्रै फरक हो। भनेदेखि अहिले किन आक्रोशित नहुन्? म आक्रोशित थिएँ कि मेरो जग्गा कसरी गयो भारततिर, मेरो जग्गा कसरी गयो। माने भारतले आर्मी लिएर आएको होइन, भारतले एकदम टसरमा गरेर आएको होइन, हामीले खुसुक आउनु दिए, आऊ स्वागत गरे, फुलमाला लिएर स्वागत गरेको यहाँ त। दोष कसको? उनले आफ्नो राज्य बढाउनु खोज्छ, हाम्रो के आपत्ति भयो? तर उनको राज्य उनले आफ्नो हित हेरे, हामीले किन हित हेरेनौँ? हित हेर्दा के आफ्नो भएको पैसा दिए मलाई आपत्ति थिएन, पैसा देऊ, तर जग्गा आफ्नो आफ्नो जमिन दिने त्यो कसरी भयो? भारतले आफ्नो आफ्नो हित हेर्छ भए त हाम्रो यहाँका नेताहरूले हाम्रो हित हेरेन, हाम्रो मुलुकको हित हेरेन। राष्ट्रवादी भनेर कराए, ओ कति राष्ट्रवादी, ओहो सबै राष्ट्रवादी, यही हो राष्ट्रवादी। त्यही पार्टीहरू, त्यही झन्डै झन्डै त्यही नेताहरू अहिले पनि यहाँ छन् जसले त्यो महाकाली चाहिँ नि हाम्रो बेचेछन्। हेर्नुहोस् त, अनिखेरि
अब संसदमा ती विषयमा चाहिँ छलफल हुँदैन डाक्टर साहब।
कोही बोल्दैनन्, कोही बोलेनन्। संसदमा पनि त्यो कुरा उठाउनु पर्ने हो नि त, कसैले बोलेन किन त? अब राष्ट्रिय स्वतन्त्र पार्टी छ, ऊ अल्झिएको छ, खालि आफ्नो चाहिँ महामन्त्रीको अल्झिरहेको छ, अब निष्कासन गरेर पुगिसके, के न चाहिँ काम गरे नसहने। यति पनि क्रिटिसिजम ओली सहँदैन भनेर के अचम्म भयो? अब भर्खर आएको राष्ट्रिय स्वतन्त्र अध्यक्ष त सहन सक्दैन भने ओली त पुरानो नेता हुन्, देउवा त पुरानो नेता हुन्, अनि किन प्रचण्ड त पुरानो नेता, उनी किन सहन्छन् त? भनेदेखि म त देखेँ नि यति पनि सहने शक्ति नभएका नेताहरूपछि कहीँ मुलुक फस्टाउँछ? फस्टाउँदैन
खालका दृश्य देखिएका छन्, त्यो हिंसा भन्ने शब्दलाई लिएर पनि एक किसिमको रस्साकसी चल्यो। अलि अगाडि लेखा समितिमा पनि माओवादी र एमालेका सांसदहरू रस्साकसीमा उत्रेकै पनि हुन्। स्वयं माओवादीका अध्यक्ष विपक्षी दलका नेता पनि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध संसदमा अभिव्यक्ति दिइराखेकै देखिन्छ। अहिले एमाले माओवादी सम्बन्ध किन यो हदसम्म आइपुग्यो होला डाक्टर साहब? जबकि स्वर्ग जाँदा नि सँगै जाने, नर्क जाँदा पनि सँगै जाने भन्थे उनीहरू त।
हो, आफ्नो स्वार्थ त हो नि। स्वार्थ मिल्यो फ्रेन्डसिप, स्वार्थ बिग्रियो अब एकदम भयङ्कर दुश्मन। हामी हाम्रो हेर्नुहोस् न, हामी नागरिक समाज हो, हामी चाहिँ नि हामी हरेक विद्रोहमा हामी साथ दियौँ र विद्रोह हुन्जेलसम्म के त हाम्रै सबै मित्र भएनन्, चाहे एमाले भनौँ, चाहे माओवादी भनौँ, चाहे हाम्रो कत्रा मित्र हुन्छन्। जब यिनीहरू चाहिँ आन्दोलन सिधै अब पावरमा पुग्छन् त हामी जस्तो ठुलो दुश्मन को हुन्छ उनको लागि? त्यो हामी त बोल्छौँ उनीहरूको अगेन्स्टमा पनि। त्यसैले संसदको मैले देखेँ दृश्य त्यो, र त्यहाँ शब्द के पर्यो भने हिंसाको शब्द आयो। त्यो हिंसा होइन त, हिंसा होइन त। हामीले अहिले यो टिआरसीमा जघन्य अपराधमा कति क्लासिफाई गरेको छ, जघन्य अपराधमा के गर्ने, अपराधमा के गर्ने हो। जनयुद्ध हामीले भनेका थियौँ, उनी जनयुद्ध भन्ने शब्द हाले।
उनीहरूले ओलीले चाहिँ त्यो कहिले पनि त्यो मानेका थिएनन्, यो जनयुद्ध होइन भनेका थिए। तर जे भए पनि जब तपाईँको दुईवटा आर्मीको मुठभेड हुन्छ नि, त्यो युद्ध नै हो त्यो। त्यसले युद्ध त थियो, त्यो युद्धको हिंसा भएन त। कि युद्धमा के फुलमाला लिएर एक्लै आफूमा चाहिँ फुलमाला आदान प्रदान गरेर स्वयंवर गरेर हो त? होइन नि। हिंसा त भयङ्कर भएको, कोही डाउट छैन हो। शब्द शब्द जालमा नफसौँ। युद्ध भएको हो, गृहयुद्ध थियो, जनयुद्ध नभने पनि जनयुद्ध नभनौँ, गृहयुद्ध त थियो। दुईवटा आर्मी त गुरिल्ला वारफेयर भएकै हो। त्यो जनयुद्ध नभए पनि हाम्रो चाहिँ नि यो युद्ध त भए, गृहयुद्ध त भएकै हो र त्यसमा हिंसा त भयङ्कर भएको हो। त्यसरी हिजो भट्टराईले जे बोले, हिंसा यति भएको कि धेरै संरचनाहरू भत्क्या, त्यो पक्का कुरा हो। त्यो हामीले त्यो बेलामा, त्यस बेलामा हामीले माओवादीको समर्थन गर्दा गर्दै पनि मैले एक पोइन्टमा पुगेर भने कि ज्यादैबाट संरचनाहरू भत्काए, ज्यादै मान्छेमाथि अत्याचार भयो, अब लक्ष्मण रेखा यिनीहरूले पार गरे भनेर मैले लेखेको छु। त्यो मैले कुन पेपरमा लेखेँ मैले बिर्सेँ, लक्ष्मण रेखा पार भयो, उनको जतिसुकै समर्थन दिए तापनि अब चाहिँ बढी भयो मैले भनेको थिएँ। अब टावरहरू उडाइदिएको छ, सबै चाहिँ जे जे अब जनताको पब्लिकको प्रपर्टी उडाइदिइरहेछ, त्यो पक्का कुरो हो। त्यसले भट्टराईले भनेको कुरा हो, त्यसो नगरेपछि अहिले हामी कति फस्टाइसकेको, त्यो त होइन। यो चोरै चोर नेता त्यो तिमीहरूले खान्थ्यौ, तिमीहरू पनि खान्थ्यौ, त्यो नगर, त्यो तिमीहरूले उनीहरूले त्यो नगरे भए तिमीहरूले यो गर्छ, त्यो चाहिँ मलाई नसुनाऊ।
अब त्यो हिंसा भन्ने शब्दबारे छानबिन गर्नलाई सभामुखले निर्देशन दिनु पर्यो।
त्यो रवि सुत्यो, त्यो सभामुख पनि कस्तो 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 बेकुफी गरेको थियो। माने हिंसामा चाहिँ के को निर्देशन, किन हिंसा भएकै हो माने कुन के त्यो युद्धमा के माने मिठाई आपसमा बाँडचुँड भएको थियो, शुभकामना आदान प्रदान भएको हो, फुलमाला आदान प्रदान भएको हो, माने ठोकाठोक भएको हिंसा भएको हो बाबा हो। यतिसम्म कि जघन्य हिंसा भयो चाहिँ त अहिले चाहिँ टिआरसीमा त्यो अहिले त्यो अड्किराखेको छ कि केलाई जघन्य भन्ने, केलाई खालि हिंसा मात्रै भन्ने। हिंसा त भएको हो, डाउटै छैन। यसमा माओवादीले उफ्रिनु पर्ने कुरो कारण आखिर हिंसा दुईपट्टिबाट भएको छ, यताबाट पनि भएको छ, उताबाट भएको छ। हिंसा अब युद्ध त गुरिल्ला वारफेयर भएको छ, युद्ध त्यो गुरिल्ला भएपछि वारफेयर युद्ध नै हो त्यो। सो युद्ध शब्द हाल्नै पर्छ। जनयुद्ध नभए पनि यो ऊ चाहिँ हो, यो चाहिँ नि हाम्रो गृह युद्ध चाहिँ हो यो। तर एट the सेममा हिंसा त डेफिनेटली भएको छ, हिंसामा चाहिँ जघन्य हिंसा भएको छ। टिचरहरूलाई रुखमा बाँधेर हातखुट्टा काटेर त्यतिसम्म सास्ती दिएको छ, त्यो जघन्य हिंसा होइन।
अनि माओवादीका ती नेता सांसदहरू चाहिँ किन त्यो हिंसा शब्द स्वीकार्न सकेनन् र त्यहाँ प्रतिवादमा उत्रेका उत्रै गरे डाक्टर
त्यो त आफ्नो उनीहरूको बुद्धि र विवेक उनीहरू कहाँ कहाँ गयो कहाँ गयो पलायन भयो भने के उनीहरू पनि अचम्म लाग्यो। तिमीहरूको त्यो गोली चल्दाखेरि या त्यो खुकुरी र काट्दै हिँड्दाखेरि बम पड्काउँदाखेरि इनोसेन्ट मान्छे कति मारिया छन्, इनोसेन्ट मान्छे कति मारिया छन्, कुनै सारोकारै थिएन तिनीहरूको युद्धसँग। यो चाहिँ गुरु यो गृह युद्धसँग सरोकारै नभएको चाहिँ तिमीहरू लिएर उनका सारा घरको भाँडाकुँडा पनि लिएर हिँड्दैछन्।
साहब?
त्यो अपराध होइन, त्यो हिंसा होइन। उनका लागि गाई लिएर काटेका छन्, यिनीहरूले खाएका छन्, त्यो हिंसा होइन। के कुरा गरे? हिंसा स्वर भयो, भयङ्कर हिंसा भएको छ। अब गुरिल्ला मैले तपाईँ गृह युद्ध भन्ने रे, हिंसा भन्न नहुने, स्वर हिंसा भएको छ, भयङ्कर हिंसा भएको छ हो। तर युद्ध शब्द हो, गृह युद्ध भए पनि हो, पक्का कुरा हो। तर उनीहरू आपत्ति हुनै नपाउने, कस्तो आपत्ति हुने?
त्यो अनि यो हिंसाकै पाटोमा योगेश भट्टराईले जसरी बोल्दै गर्दा अवरोध भयो, अनि उनले अलिकति पेलेरै भने लोकतन्त्रमा बोल्न नदिनु पनि हिंसा हो भनेर।
ठिक कुरा,
अनि ती युवाहरू जसले विरोध गरे, बोले, सामाजिक सञ्जालमा लेखे, उनीहरूमाथि चाहिँ सरकारले पक्रेर हिंसा गरे हो कि होइन डाक्टर साहब?
स्वर हिंसा हो त, स्वर हिंसा हो। त्यही भन्छु नि, संसदमा बोल्न नदिनु, बाहिर बोल्न नदिनु, के फरक पर्यो? हो तपाईँले सबै नथा माने भने आमाको कुनै के गरेर गाली भन्छ नि, त्यस्तो गाली गर्नु भिन्न कुरा हो। तर डेमोक्रेसीमा तपाईँले नेताहरूले घुस खाए, नेताहरू बिग्रे, विकृतिमा गए भन्नु त्यो कुनै अपराध होइन। त्यो हामीले भन्ने हक अधिकार छ। हामीले त्यही गर्नुको लागि हामी 46 साल ल्यायौँ, त्यसको लागि हामी सडकमा उत्र्यौँ। आज हामी नै सडकमा उत्रे मान्छे भन्छौँ, के कुरा त? हामी त्यो बेलामा पञ्चले त्यो 46 सालमा पञ्चले ओहो संविधान विरोध यस्तो गर्नु पाइन्छ, हामीले त्यही गर्दा उनीलाई खतम पार्यो भने तब तिमीहरू त्यो बेलामा गर्नुहुने, जे पनि गर्नुहुने तिमीहरूले 62 63मा तिमीहरूले जे पनि गर्नुहुने, बोल्न हुने। अब तिमीहरू राज्यमा गयौ, राजपाट तिम्रो छ, अब हामीले बोल्न हुने, कसो कसो कुरा? यो त माने यो त हद पुगे बेइमानी भयो, हद पुगे बेइमानी भयो।
यिनीहरूले बुझेनन् कि चाहिँ नि यस्तै नचाहिने काम गरेर हसिना हिँडाए, हसिना हिँडेको यस्तै गरेर यस्तै काम गरेर हसिनाले पछि गएर ज्यादती गरे, बोल्न अरू उनको अघि बोल्न पनि नपाइने थियो, ज्यादती गरिन् हसिनाले। त्यसैले हसिनाले जे भयो यिनको त्यही दशा हुनेवाला छ, यस्तै यस्तै गरेर चल्यो भनेदेखि। अब विरोध हुन्छ, उनको मञ्चमा विरोध गर्छन्, ए यो बदमास छ यो र त्यो भनिन्छ, त्यस्तो पनि कहीँ हो? यो त रबिस हो नि यो। माने तिमीले के डिक्टेटरसिप चलाउनु खोज्या, डिक्टेटरसिप चलाउनु खोज्या यो भनौँ बरु चाहिँ नि राजाको टाइममा पनि अलिकति बोल्न, राजाको विरोधमा बोल्न पाइन्थ्यो, तर पञ्चायतको विरोधमा बोल्न पाइन्थ्यो, राजाको मात्रै राज परिवार अगेन्स्टमा बोल्न पाइन्न थियो, त पञ्चायत विरोध बोल्न पाइन्थ्यो। त्यसै त कहिले तुलसीगिरी आउने, कहिले विष्ट किरीबाबु विष्ट आउने, कहिले को लोकमा कोही को आउने, यो त थियो because जनताले मन पराएन त्यो हो। त्यसैले यो त विरोध जनाउन पाइन्छ, बोल्न पनि पाइन्छ हो, सीमा कतिसम्म छ भन्ने कुरा चाहिँ नि जताभावी मुख छोड्ने चाहिँ हुँदैन, त्यो चाहिँ त्यो त नैतिकता पनि हुँदैन, त्यो भद्रता पनि हुँदैन, त्यो समाज चाहिँ एउटा के विकसित समाजको पनि त्यो एउटा सभ्य समाजको उपन्यास मुख छोड्ने, आमा चाली गाडी गर्ने त्यो गर्न पाइँदैन। नत्र पनि औँलाउन पाइन्छ भए तिमी चोर, तिमी चोरी गरेको छौ, तिमी दोषी छौ, प्रमाण देखाऊ भने त्यो भन्न पाइन्छ भए, कोही डाउट।
अनि यो देशमा के भएको डाक्टर साहब, अहिले पछिल्लो समय चाहिँ अब त्यो संसद जनजीविकाका प्रश्नमा केन्द्रित हुनुपर्नेमा हिंसा शब्दको पछि दौडिया छ। देशको प्रधानमन्त्रीले एउटा हेर्ने कथामा प्राप्त भएको पात्र काले भन्ने प्रकाश तामाङलाई नागरिकता दिलाइदिनेदेखि अनेकन कुराहरूमा उहाँले चासो लिएर हिँड्नु भएको छ। देशका बहुसङ्ख्यक युवा अथवा कतिपय युवा चाहिँ देशको प्रधानमन्त्री र भावी प्रधानमन्त्री विरुद्ध नाराबाजीमा उत्रिएका छन्। किन यो परिस्थिति छ डाक्टर साहब?
त्यस्तो नि माने ओलीजीले जुन यो तामाङको बारेमा गर्नुभयो त्यो माने इन्डिभिजुअल केस छैन भने त्यो बिचराले राम्रो गरेको त्यो
मध्यराति 10 बजे गृह सचिवलाई बोलाएर ल त्यो फलानालाई नागरिकता भनेर यो हेर्ने कथा अहिले सामाजिक सञ्जालमा चर्चित पनि छ डाक्टर साहब, सबैले एप्रिसिएट गरेका छन्।
त्यसमा मलाई चाहिँ
त्यसमा राति 10 बजे बोलाउनु पर्छ गृह सचिवलाई?
अब त्यो होइन, अब राति 10 बजे उनको समय भएन होला, त्यो त भिन्नै कुरा। अब किन 10 बजे बोलायो भन्ने कुरा भन्न सक्दिनँ, तर त्यो डेफिनेटली एउटा इन्डिभिजुअलले दुःख पाएको मान्छे गरे ओलीले राम्रो गर्यो, तर हजारौँ दुःख पाएको बारेमा के त? एउटाले त गरे हामी एकदम खुसी छौँ, त्यो आखिर एउटा इन्डिभिजुअललाई पनि गर्नु राम्रो, तर एउटा इन्डिभिजुअल गर्दाखेरि हजारौँलाई केही पनि नगर्नु त त्यो त फेरि कता पुग्यो त? जसरी चुच्चे नक्सा हाल्नु त आफ्नो भूमि चाहिँ नि दिइसक्यो विदेशीलाई, त्यो कहाँ गयो त? कुरो त्यही हो। यहाँ पनि त्यस्तै हो, इन्डिभिजुअलले गर्नु राम्रो कुरा, एउटा नेपाली दुःख पायो त तुइनबाट त्यो अस्ति चाहिँ नि त्यो काटिएर तुइन माने तुइनलाई काटेर चाहिँ नि यो नेपाली बेपत्ता भयो। ओलीजी त्यसमा के बोल्नुभयो त? के अहिलेसम्म के भएको छ? त्यो त मऱ्यो नि, उसको परिवार त विधवा भएको छ नि, बच्चा पनि छ नि त, कसले के बोलेको छ अहिले मलाई भन्नुहोस्? एक शब्द पार्लियामेन्टमा पनि कसैले त्यो उठाउँदैन। निर्मला हत्याकाण्ड कसैले बोल्छ अहिले? माने एउटा इन्डिभिजुअल गर्नु राम्रो कुरा हो, खुसी लाग्यो मलाई कि त्यो उद्धार भयो, त्यसको उद्धार भयो, नागरिकता पनि पायो, घर पनि बनायो, सब भयो,
सुदन किराँतीले घर बनाइदिने कुरा भयो।
बुझ्यो, खुब राम्रो। माने एज एन इन्डिभिजुअल कसैले दया गर्छ, माया गर्छ, राम्रो, तर बाँकी देश त सिङ्गो देश त पीडित छ, सिङ्गो देशलाई चाहिँ नि त्यही अवस्था त एक स्टेप तल त सिङ्गो देशको चाहिँ नि युवाहरू छन् नि त। त्यो पनि कुनै युवा अपहरण भएन भन्दैमा उसको त्यो राज्यबाट चाहिँ पाउने हक अधिकार खोज्न पाइन्न नि, त्यो पनि त हक अधिकारको कुरा आउँछ नि त। त्यसैले आज मकहाँ बिरामी, हिजो मकहाँ आएको थियो बिरामी, आउँदाखेरि कस्तो अवस्थामा छ भने एउटा टेस्ट पनि गर्न सक्दैन, उसले औषधि किन्न पनि उसको पैसा छैन। अब आयो मकहाँ गर्ने के भनेपछि अवस्था त्यो छ मुलुकको। अब त्यो हरेक कुरा चाहिँ यो त कस्तो भने माधव नेपालजीले प्रधानमन्त्री हुँदाखेरि हेलिकप्टर चाहिँ एउटा प्रेग्नेन्ट स्वास्थ्य मान्छेलाई उडाएर ल्याउनु भयो, यहाँ बच्चा पाए, खुसी लाग्यो मलाई, एउटाको उद्धार त भयो, तर त्यस्ता हजारौँ छन्, त्यो चाहिँ तिनको त के त? त्यो पदमा पुगेपछि त्यो सबैको विचार गर्ने अवस्था आउँछ कि मैले त्यो एउटा गर्न सक्छु। अब हामीले गरे पनि छौँ, हाम्रो कोही चाहिँ कोही जलाइएको छ, कसलाई हामीले गरेका छौँ। एक हामी जस्तो व्यक्तिले चाहिँ नि एक कुरा दुईवटालाई तिनजनालाई गर्नु एउटा कुरा हो, तर प्रधानमन्त्री जस्तो ठाउँ पुगेका व्यक्तिले चाहिँ नि समस्त मुलुकमा के छ भने त्यो गर्ने कुरा हो। त्यसमध्येमा एकजनाले गर्नु खुसी लाग्यो मलाई, तर अरूलाई पनि गर्नु पऱ्यो नि त, अरूलाई पनि राहत दिनु पऱ्यो।
त्यो अरू व्यक्तिलाई दिने पाटोमा चाहिँ राज्य सञ्चालकले ध्यान दिनुपर्ने, तर प्रधानमन्त्री चाहिँ सामाजिक सञ्जालमा जो व्यक्ति चर्चामा आयो, धेरै व्यक्तिहरू जसले भनौँ त्यस उप जानुभएको हो। किनभने प्रचण्डले संसदमै उभिएर के खालको आरोप लगाउनु भयो भने प्रधानमन्त्रीले 22 अर्ब उठाउँछु चाहिँ भन्नुभयो, तर फेसबुकमा लेखेर भन्नुभयो, यहाँ क्याबिनेटले अहिले भर्खर निर्णय गर्नुहोस् त, त्यसमा कसले रोकेको छ, कुलमानलाई चलाउनु होला, विश्वविद्यालय तहसनहस बनाउनु होला भन्दै त्यहाँ प्रचण्डले सम्बोधन गरेको सुन्ने डाक्टर साहब।
ठिक भने प्रचण्ड प्रधानमन्त्री हुन्, उनीहरू प्रधान क्याबिनेटमा के गर्न सकिन्छ गर्न सकिन्न उनीहरूलाई थाहा छ। ओलीले फेस ओलीको काम ओलीको के रहेछ मैले भनेदेखि अनि यसो हेर्दाखेरि अब यही तामाङकै कुरा गरौँ, जसले गरिदियो राम्रो गर्नुभयो, यसमा नाइ भन्दै भन्दै राम्रो गर्यो, तर पपुलारिटी के उतापट्टि चाहिँ त्यो राम जन्मभूमिमा नै त्यो पनि पपुलारिटी गेन गर्न खोज्यो, उता चुच्चे नक्सा हार्यो पपुलर, तर ठोस काम के? अनि तुइन म सबै झिक्छु भने त्यो भएन। अघि त्यो तुइनमा त हाम्रो चाहिँ नि त्यो नेपाली मऱ्यो नि त, तुइनबाट खस्यो भने त्यसो गरेर रेल ल्याउँछु भन्नु रेल त आउँदैन, पानी जहाज भन्नु त्यो पनि आउँदैन। त्यो ओलीको के छ भने एउटा के दिइहाल्ने, यो म गर्छु भनेर भनिदियो, त्यसबाट पपुलारिटी गर्यो, त्यो गर्ने केही पनि नगर्ने। मैले त्यो उनको त्यो बानी देखेँ कि अहिले, त्यसले त्यो चाहिँ ओलीको बानी ठिक भएन। बरु एउटा कुरा गर्छु भन टुङ्गोमा पुऱ्याउ, एउटै हो। तिमी अहिले 10वटा कुरा भन तुइनमा सबै ठिक भन, तिमी 6 महिनाभित्र सबै तुइन झिक नि त, त्यो एउटा काम गरेर देखाइदियो, त्यो त ठोस काम त्यो हुन्छ। त्यो पो त कुरा। अब त्यो सबै अब तुइन पनि कुरा गर्यो, यो पनि कुरा गर्यो, चुच्चे नक्सा कुरा गर्यो, तर गरेमा त केही पनि छैन नि। त्यसैले
अब प्रधानमन्त्री त कुलमान घिसिङको पछाडि, प्रहरीका अधिकारीहरूको पछाडि, विश्वविद्यालयको भिसीको पछाडि दगुर्नुभयो भन्दछन्।
हो अहिले भएकै त्यही छ। प्रधानमन्त्री नि के रहेछ उनको भने उनको प्रतिशोध दिने बानी रहेछ कि। मैले भने पहिले पनि भने त मलाई ओली भने गोमन सर्प हो, ऊ ढुकेरै बस्छ, ऊ आफूलाई उनको नजरमा उनलाई चाहिँ नि नमान्ने, उनलाई चाहिँ नि अलिक हेप्ने मान्छे चाहिँ उनी छोड्दा रहन्छन्। यो पहिले पनि कुनै कुनै राजाहरूको पनि त्यो बानी थियो। त्यसै गरेर अहिले ओलीको पनि देख्छु त्यो बानी डस्रेर ढुकेरै बस्ने कि त्यो बानीमा। त्यसले अहिले उपकुलपतिमाथि लाग्नु, प्रहरीहरूमाथि लाग्नु, कुलमानपछि लाग्नु, यिनी टेर्नन् मलाई हेपे भने त्यो त कुनै पनि ठुलो मान्छे भयो। जस्तो अब त्यो मञ्चबाट चाहिँ नि युवाहरूलाई हेपेर जुन कुरा गरे नि, ओलीको बानी के छ भने हेपिहाल्ने। पहिले चुटकिला गरेर गर्थे, मान्छे हाँसेर उडाउँथे, अब चाहिँ नि डाइरेक्टली भित्र पुग्ने गरिकन भन्न थाले। पहिले चुटकिलाबाट भन्थे, त्योसम्म ठिकै थियो, हाँसेर मान्छे उडाउँथे। अब त भित्र पुग्ने गरिकन भित्र दिलमै लाग्ने गरी उनी अब हान्न थाले कि। अब त्यसरी नै अब ओलीको चाहिँ मैले देखेँ उनको बिस्तारै पावरले अलि बढ्ता चाहिँ घमण्डमा लग्यो कि उहाँलाई, र चाहिँ नि प्रतिशोध धेरै लिन थाल्नुभयो। तर प्रतिशोध यसो लिँदाखेरि चाहिँ नि माने उनलाई पनि फाइदा हुँदैन, मुलुकलाई पनि हानि हुन्छ। अब के कुलमानले के पैसा नउठाउने त, पैसा नउठाउने हो त? यसो नि यसो त्यो प्राधिकरणलाई तिमी देऊ, राज्य कोषबाट देऊ, प्राधिकरणलाई उठाऊ, उसले त उठाउनु खोजिरहेको छ प्राधिकरणलाई, त्यो के गर्ने त? त्यसो भएन। होल चाहिँ के भने तिमी 10,000 करोडमा तिमी मुसिया छौ, त्यहाँ त्यो 10,000 करोड त धेरै काम भन्थ्यो नेपालको त, त्यो त्यतापट्टि के त्यतापट्टि किन लाग्दैन त? त्यो पनि लागेन। त्यहाँ पैसा उठेको छ, त्यहाँ पनि प्लटिङ भएको छ, एक एक प्लटिङको एक एक करोड रुपियाँमा त्यो बिक्री भएको छ। त्यो गिरिबन्धु स्टेटमा पछि प्लटिङ उनीको त्यो क्याबिनेटमा पास गरिदियो नि, त्यो गर्ने बित्तिकै त्यहाँ इमिडिएटली प्लटिङ सुरु भयो त्यहाँ। र एक एक प्लटिङको उनीहरूले त्यो सेयर भनेर बाँडे, एक सेयरको चाहिँ नि 1 करोड रुपियाँ भनेर गरे, एक सेयरमा चाहिँ नि एक रोपनी हो कि 1 बिघा भनेर, 1 बिघा हो क्या अरे भनेर हो कि एक कति भनेर चाहिँ त्यो त्यहाँको जो युनिट चाहिँ त्यसो गरेर एक चाहिँ नि 1 करोडको भन्दाखेरि हामीले हिसाब गर्दाखेरि करिब आउँछ 5,000 करोड त आउँछ, 7,000 करोड त आउँछ होइन। त्यो पनि त्यस्तो पैसा उठाएछ भने त ल्याउ देश बनाइदेऊ नि त, पैसा उठाएछ भने मुलुक बनाइदेऊ, मेलाम्ची ल्याइदेऊ मलाई, मेलाम्ची ल्याइदेऊ भने क्राइम भन्ने हो भने निर्मला हत्याकाण्ड खोलिदियो हामीले, यस्तो क्राइम कतिवटा छन्। अब उन्नति भन्ने हो भनेदेखि देखाइदियो मलाई प्रगति गरेको, इन्टरनेसनल भन्ने हो भनेदेखि देखाइदियो मलाई भारतसँग चाहिँ नि लेनदेन गरेर हाम्रो जग्गा भूमि फर्काएकोमा देखाइदियो भने यो सबै केही पनि भएको छैन। खालि त्यो बसेका छन् सङ्ख्याको आधारमा हामीले राज्य गरिरहेको छ, सङ्ख्याले उनी चाहिँ नि आफ्नो चाहिँ नि सबै यो मैले पाएँ सिद्धियो मेरो काम, that's it. जस्तो हामीलाई एक चाहिँ याद छ मलाई, हामी बस्दै त्यसै हामी समात्यौँ कि समाते हामीलाई समातेर लगे, हामीले सुने र त्यहाँ अरू नेता, अरू अब नेता पनि हो भने माथि तहको मान्छेहरू पनि थिए। अब के भन्छ भनेदेखि डाक्टर साहब अब आनन्द सुतेर बस्ने, हामीले गर्ने काम गरिहाल्ने, हामीले समातिहाल्यौँ, अब हामी यहीँ बस्ने, अब केटाहरूले चाहिँ बस्ने लड्छन्, अब ठटाउने भन्ने काम उनीहरूले गर्छ भने मतलब त्यो एटिट्युड के माने हामी यति मात्रै गरे पुगिहाल्छ, अब हामीले गऱ्यौँ, अब खालि हामी त अब टिभी हेरेर बस्ने मात्रै कि त्यो खालको एटिट्युड त्यो हुँदैन।
चुचे नक्सा हाल्यो अगाडि बढेनौ, रेलको भन्यो केही अगाडि बढेन, पानी जहाज भन्यो के भयो, गिरिबन्धमा तिमी फस्यौ केही तिमी गर्दैनौ। अब यता पनि कुलमानको पछि लागेको छ, अब उता भिसीको पछि लागेको छ, अब त्यो प्रहरीहरूलाई निकालेको छ, के गरेर यो नचाहिने कुरा हुन्छ।
अब त्यसले कति उहाँहरूलाई उ गराउला, अगाडि लिएर जाला, त्यो एउटा पाटो रह्यो डाक्टर साहब। तर यतैपट्टि चाहिँ प्रचण्डले चाहिँ त्यहाँ चेतावनी दिँदै सडकदेखि सदनसम्म खबरदारी गर्ने, शक्तिको उन्माद नदेखाउनुहोस्, नक्कली भुटानी शरणार्थीदेखि बाँसबारी बाल मन्दिरमा यो चाहिँ अनुसन्धान के के हो र लेखा समिति चाहिँ हामीलाई चाहियो भन्ने कोणबाट उहाँले अभिव्यक्ति दिनुभयो।
प्रचण्डको यो बोलीमा कुनै मतलबै छैन, किन प्रचण्डले जति कुरा भनेको छ नि उनले त्यही त्यही कुरा उल्टो आफै पनि गरेका छन्। उनी मञ्चमा त्यो बेलामा हुँदाखेरि प्रधानमन्त्री हुँदाखेरि म 1 लाख मान्छे उतार्छु भनेका छन्, इँटको बदला चाहिँ नि पत्थर हान भनेका छन्। उनले पनि म सधैँ उथल पुथल गर्छु भनेका प्रधानमन्त्री त्यही टाइममा चाहिँ नि यो सबै चाहिँ नि भ्रष्टाचारको मुद्दाहरू नारायण काजीले खोलेको थियो, किन अगाडि बढ्न दिएनौ? नारायण काजीले खोलेको नि हिम्मत गरेर त कता कता मुद्दा नारायण काजीले खोलेकै हो त किन बढ्न दिएन त? तिमीले डेफिनेट तिमीले रोक्या हो, किनभने देउवाको तिमी पछि लागेका थियौ, तिमी गर्न दिएनौ। अब अहिले आएर चाहिँ त्यही कुरा तिमी फेरि ओलीलाई दोष लाउँछ, त्यो मिल्दैन भयो। आफूले चाहिँ नि आफू कसाउने कालो, अब ताप्केलाई चाहिँ कालोलाई पनि त झन् कालो भन्ने त काम छैन नि, त्यो त रबिस हो। त्यो प्रचण्डले भनेको अर्थ अब संसददेखि सडक चाहिँ तताउँछु के भने तिमी प्रधानमन्त्री हुँदै तताउँछु भनिसकेको छौ भने अब के अर्थ? तिमी अब अपोजिसनमा तताउन, तर त्यो आज प्रधानमन्त्री तताउनु खोजिसकेको थियो, तिमीले उ गरेकै हो, आज प्रधानमन्त्री तिमीले प्रदर्शन गराएकै हो, आज प्रधानमन्त्री हुँदाखेरि पनि तिम्रो सडकमा त प्रदर्शन गराएकै हो नि त माओवादीको त, त्यो के फरक हो? त्यो हामीले त्यो यो नचाहिने कुरा गरेर प्रचण्डजी हामीले चाहिँ नि हामीलाई बेकुफ नबनाउनुहोस्। तपाईँ पनि तपाईँले ओलीले आज जे गरे तपाईँले त्योभन्दा बढ्ता गर्नुभएको थियो, के कुरा गरे? त हामीलाई बेकुफ नबनाउनुहोस् तपाईँहरू पनि।
अब यो विषयमा उहाँहरूले कुन रूपमा जानु होला। तर यतापट्टि चाहिँ डाक्टर साहब, प्रचण्डले यो सरकार 40 दिन जति म हनिमुन पिरियड पनि कुर्न सकिनँ भन्दै संसदमा उभिनु भएको देखियो। प्रचण्डलाई त्यस्तो के लाग्यो र न्यूनतम 100 दिनसम्म त सरकारको वेट एन्ड सी हेर्न पर्ने हुन्छ, उहाँले चाहिँ म 100 दिन पनि कुर्न सकिनँ किनभने सरकार अराजकतातिर लाग्यो भन्ने अभिव्यक्ति दिँदै उहाँले त्यसरी सम्बोधन गर्नुभयो होला डाक्टर साहब। के त्यस्तो लाग्यो प्रचण्डलाई?
प्रधानमन्त्रीले म सधैँ उथल पुथल गर्छु, म 1 लाख मान्छे उतारेर प्रतिकार गर्छु र इँटको बदला चाहिँ पत्थर खानु भन्ने चाहिँ आज प्रधानमन्त्री भन्नु हुने। अब यहाँ चाहिँ म हनीमुन पिरियड कुर्न सक्दिनँ, त्यो कुर्न किन नसक्या? मेरो सत्ता गयो, म सत्ता लिन म चाहेको छु। प्रचण्ड पनि सत्ता बाहिर बस्न सक्दो रहेछ, जस्तो कङ्ग्रेस सत्ता बाहिर बस्न सक्दैन। प्रचण्ड 62 63 यता एक दिन पनि सत्ताको बाहिर बसेको छैन। अब अहिले suddenly he is been completely bypassed, completely खत्तम। र प्रचण्ड त्यो सहनै सक्दैन, किन उसलाई त्यो गर्ने बित्तिकै उसका दुश्मन थुप्रै छन्। प्रचण्डका नेसनल इन्टरनेसनल दुश्मन थुप्रै छन्, उनलाई कसैले पनि इन्टरनेसनल कोर्टमा लग्न सक्छन्। हाम्रो यहाँ टिआरसी बिल जेसु गरौँ जेसु नगरौँ, यिनलाई इन्डिभिजुअली पनि लग्न सक्छ। पदमा हुँदाखेरि मेबी कसैले भएको त छोड्नु भन्न, तर अब बाहिर बस्दाखेरि चाहिँ नि उनलाई चाहिँ नि नेसनल इन्टरनेसनल लग्न सक्छन्। त्यसैले प्रचण्डले जहिले पनि सत्ताको नजिक बसेको कारण यो त पावर, पैसा, पद त्यो त छ, तर आफ्नो बचाउ गरेका हुन् उनले, आफ्नो भित्रको शत्रुबाट र बाहिरको चाहिँ नि पनि आफ्नो शत्रुबाट बचाउनलाई उनले त्यो पद कहिले नछोड्या हो, पावर त अहिले छोड्न पर्यो। अब उनले आत्तिएका छन्, अहिले प्रचण्ड एकातिर आत्तिएका छन्, एकातिर त्यो अब त्यहाँ कसरी त्यहाँ पुगिहाल्नु भन्ने उनलाई परेको छ, किन उनी असुरक्षित फिल गरे। उनी देशभित्र पनि देश बाहिरबाट पनि उनी अहिले प्रचण्ड यो यसरी बोल्नु असुरक्षित फिल गरे उनले। आफू प्रधानमन्त्री हुँदा जे जे बोले ओलीमा चार्ज लगाए त्यो मतलब छैन। त अहिले प्रचण्ड मान्छे भन्छ खालि लोभिया मात्र होइन, लोभिया छैन, असुरक्षित फिल गरे प्रचण्ड अहिले डेफिनेटली। त्यसैले अहिले प्रचण्ड अहिले आत्तिएका छन्, असुरक्षित फिल भएको छ हो, सकेसम्म ब्याक टु पावर गइहाल्यो भनेदेखि म सुरक्षित हुन्छु। अब त्यो चाहिँ त अहिले सम्भव छैन।
तर फेरि उहाँको एउटा अभिव्यक्ति आयो नि, हामी सत्ताको खेलमा लाग्दैनौँ, तपाईँहरू त्यति बेलासम्म मिलिदिनु होला जति बेलासम्म हामी पहिलो पार्टी हुँदैनौँ, फुर्क्याउन नआउनु होला, यो खालको अभिव्यक्ति पनि आयो
यो त प्रचण्ड र गगन थापाको एउटै चाहिँ नि एउटै दाँजोमा रहेछ। प्रचण्ड र गगन थापा चोरी छ नि त। गगन थापा हामी सरकारमा जाँदैनौँ भनेका थिए, अब प्रचण्ड त्यही बोली बोले मैले संसदमा पनि कहेको थिएँ यो के यो रोग सर्दो रहेछ कि। गगन थापाले क्लियरली भनेका थिए, हामी त 84सम्म चाहिँ आँखा पनि लाउँदैनौँ, हामी सरकारको भए आखिर ल्याएर पुगी पनि हाले। प्रचण्डले हामी आखिर तर जसैले भन्दा रहेछन् त्यो डेफिनेटली आँखा लगाएको छ, नभए किन भन्नु पर्थ्यो, न किन भन्नु पर्थ्यो।
म चोरी गर्दिनँ, चोरी गर्ने चोरी किन भन्छु, किन म चोरी गर्छु, म चोरी गर्दिनँ भन्नु पऱ्यो परेन। त्यसैले प्रचण्डले गगन थापाको बोली चोरे यहाँ, अरू केही पनि होइन, यो यसको अर्थै छैन। प्रचण्डले गगन थापाको बोली चोरे,
रासोपाले चाहिँ अहिले पछिल्ला दिनमा खेलिरहेको भूमिका कस्तो छ डाक्टर साहब?
Pure dictatorial attitude. Rasapa त हामीले सोचेको भन्दा त कता कता चाहिँ नि अब त पारी पुगिसक्यो। रासपाको त के भने अब हाम्रो नजरमा त खत्तम, there nothing remaining, के छ उसकोमा अब?
अब उहाँ डाक्टर सीके राउतले चाहिँ टेलिभिजनमा इन्टरभ्यू दिँदै के भन्नुभयो भने रविजी अर्को 2 महिना गृहमन्त्री भएको भए यहाँ ठुला ठुला व्यक्तिहरू पछारिन्थे, ठुला ठुला माछाहरू जेलमा जान्थे। त्यो उहाँले त्यही एक्सन लिन थालेकै भएकै कारणले गर्दाखेरि नै त्यो यो दुईटा ठुला दल मिलेर फ्याट्टै सरकार बनाए भन्ने उहाँको अभिव्यक्ति आयो।
त्यसको कुनै अर्थै छैन मलाई। सीके राउतको त्यो बोलाइमा मलाई कुनै अर्थै छैन, कि हाम्रो आफ्नो विचार छँदैछ, हामीलाई थाहा छ के हुन्छ। सो सीके राउतले बोल्नु चाहिँ नि यो के छ नि, यो समीकरणको कुरा छ कि को कोसँग मिल्न पर्छ भनेर यिनी सबैतिर चोचो मिचो भन्छ नि नेपालीमा, चोचो मिचो मिलाइराख्ने कि चोचो मिचो मिलाइराख्ने जोसँग पनि। अब रवि लामिछाने पनि आखिर ओलीसँग पनि प्रचण्ड चोचो मिचो मिलाउने आखिर के दशा भयो। अब सिओ रावत पनि आखिरमा सरकारमा गएकै हुन्, रावतको पार्टी पनि सरकारमा गएकै हुन्, उनलाई पनि चोचो मिचो मिलाउँछ। अब रविसँग पनि उनीहरूले चोचो मिचो मिलाइराखेका छन्। अब यो के भनेदेखि सबैसँग चाहिँ नि उसलाई खुसी पारेर बस्नु खोजे मात्रै हो। त्यो भने सीके राउतको बोलीमा कोही अर्थै छैन, अर्थै छैन। बरु सीके राउतमा यो यसमा लाग्दै हुन्थ्यो कि महाकालीको चाहिँ त्यो नदीको चाहिँ नि वारिपरि चाहिँ नि भारतीय सेना कसरी बस्न आयो भने त्यो बरु सोद्धा हुन्थ्यो। यो रविजीको चाहिँ यो कुरा किन गर्नु काम नभए रविजी आफ्नो पार्टी गरेको छैन गरौँ न। तर यो पनि पक्का बताइदिन्छु, रविजीले आफू भ्रष्टाचार त खोल्दै नखोलिकन कहीँ हुन्छ? आफू नै त्यति ठुलो दोषी भएको व्यक्तिले कहीँ भ्रष्टाचारको अर्को मुद्दा खोल्न सक्छ?
तर अब उहाँले चाहिँ संसदीय समितिमा म त खै बयान दिएँ, यो गरेँ, हिजो म मेरो सरकारमा हुँदाखेरि चाहिँ प्रमाणका प्रमाण भनेर संसदमा कुर्लिन्थे, अब यत्रो दिन बित्यो, अब खै त प्रमाण हुनेले त पेस गरिदिनु पर्यो नि भन्ने उहाँको अभिव्यक्ति आयो।
ठिक कुरा, एकदम प्रमाण पेस त गर्न पर्यो। यी चाहिँ यतापट्टिको मान्छे धेरै कमजोरी हो, मतलब यिनीहरू चाहिँ नि लेखक भनौँ या विश्वप्रकाश गगन थापा के देखि भनेदेखि यिनीहरू पनि चिच्याइराखेका छन्। तर मलाई कस्तो लाग्छ भनेदेखि यिनीहरू कोही पनि अगाडि किन नपऱ्यो भनेदेखि फेरि कुनै दिन भन्नुहोस् नि 21वटा सिट त छ, राजसभाको 21 सिट त छ, कुनै दिन अर्को समीकरण जस्तो कोही बनिदियो भनेदेखि त उनले चाहिन सक्छ, उनी किन अगाडि बढ्ने? फेरि यो सबै तै भी चुप मै भी चुप गुपचुप गुपचुप किनभने समडे त मलाई तँ चाहिन्छ, तँलाई म चाहिन्छ। सी सो देयरफोर यिनीहरूले चाहिँ चुपचाप गरेर बस्यो। अब के भने उता समितिले काम गरिहालेछ, उनीहरूले गर्छ भने आफू चाहिँ चोखेर बस्ने। यो कङ्ग्रेसहरूको चाहिँ यो देखि असाध्यै यो गजब कुरा छ, आफू अगाडि नपर्ने, अरूलाई पर्न दिने, आफू चुप्प पछाडि बस्ने के। त्यो अहिले म देख्छु अब यिनीहरूले प्रमाण छ भने देखाउनु भयो त, त्यो रविले ठिक भनेका हुन्, प्रमाण छ देखाऊ। तर अब यिनको भनाइ के हुन्छ भने ल समितिले काम गरिरहेको छ, ए 10-10 घन्टा सोधेको छ, अनि हामी चाहिँ नि हामी अब जे छ त्यहाँ पो बोल्नु न त, त्यहाँ पो दिउँ न त भन्छन्। तर मेरो भनाइ यिनीहरूले केही पनि दिँदैनन्, किनभनेदेखि सायद यिनीहरू जे प्रमाण छ भनेको थियो नि त्यो उर्दो कुरा पनि हुनसक्छ। तर रवि लामिछानेको डेफिनेटली चाहिँ नि त्यहाँ सहकारीमा डेफिनेट ठगी चाहिँ नि 100% छ, डाउट छैन। तर यिनले जो बोलेका थिए त्यतिसम्म प्रमाण सायद यिनीहरूसँग थिएनन्, भएको भए त देखाउँथे नि त, अहिले किन नदेखा त। तर on the other hand parliament कमिटीले अगाडि बढाएको छ। अब हेरौँ त्यहाँ पनि चोचो मिचो मिलाउने हो कि त्यहाँ जेन्युनली चाहिँ नि त्यहाँबाट चाहिँ होइन यो भएको थियो, दोषी यो हो भन्न सक्छन्, त्यो हेर्न पाइन्छ। किन नेपालमा त समीकरण त आज यो योसँग मिलेको छ त भोलि यो योसँग मिलेको छ, कोसँग कोही कोहीसँग दुश्मनी नचाहने, बाहिर यहाँ यहाँ चाहिँ गर्ने त भित्र कुन बेला कोसँग मिल्न पर्छ भन्न। प्रचण्डसँग ओली देउवा त्यति मिलेका थिए र देउवाको र चाहिँ नि ओलीको राम्रो सम्बन्ध थिएन, बोलचाल पनि थिएन एक टाइममा त। सडनली कसरी मिल्न गयो त भनेपछि जो जोसँग पनि मिल्न तयार छन् कि यहाँ। त्यसैले कोही कोहीले चिराउन चाहँदैन। त्यसैले भ्रष्टाचारको मुद्दाहरू पनि सबै नखोलिएको कारण पनि यही हो, रवि लामिछानेको मुद्दाको कारण पनि त्यही नै हो। तर सीके राउतले भनेको चाहिँ त्यो उनी जानुन्, हाम्रो तर्फबाट चाहिँ नि I don't agree.
अब त्यो कुन रूपमा जाला डाक्टर साहब? डाक्टर साहब हामी अन्तिम अन्तिममा पनि छौँ। केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा अभिव्यक्ति आयो, छिट्टै देशको महिला प्रधानमन्त्री बनाउने बारे सोचिरहेको छु भनेर।
र भारत भ्रमणबाट आइसके पछाडि डाक्टर आर्जु राणा नै हो भन्ने धेरै लख काटेको परिस्थिति पनि थियो। डाक्टर आर्जु राणाले कैलालीमा पुगेर म चाहिँ होइन, म प्रधानमन्त्री बन्दिनँ, म त्यो लाइनमा पनि छैन, शेरबहादुर देउवा नै प्रधानमन्त्री बन्ने हो, प्रधानमन्त्रीले महिला बनाउने भनेको चाहिँ उहाँकै पार्टीको क्याडरलाई होला भन्ने खालको अभिव्यक्ति दिनुभएको रहेछ आज। अब भनेपछि के हुन लागेको छ त डाक्टर साहब राजनीति?
ओलीले चाक्री व्रत गर्न खोजे, सोझै कुरा छ, ओलीले देउवाको चाक्री गर्न खोजे, भारतलाई एकदम रिझाउन खोजे। जब उनी महाको भारत विरोधी हुन्, उनले चाहिँ एउटै ढुङ्गाले दुईटा चरा मार्न खोजे, देउवालाई पनि रिझाउने, आर्जुलाई पनि रिझाउने, यता चाहिँ भारतलाई पनि रिझाउने। ओलीले त्यतिसम्म चाक्री गरे। अनफर्चुनेटली चाक्री चाहिँ गर्दैमा हुँदो रहेछ। अब यही हो कुरा चाहिँ नि, उनले चाक्रीमा परम मित्र देउवालाई चाहिँ नि को श्रीमतीलाई, परम मित्रको श्रीमतीलाई प्रधानमन्त्री बनाउँछु भनेर सङ्केत त्यही दिएको हो। आर्जुले पनि त्यो नबुझ्या होइन, तर उनले भन्नु पऱ्यो किन अब यहाँ डर के भने लोलीसँग झगडा पर्न आँट्यो यहाँ त। ओलीको वचनबाट त लोलीसँग झगडा पर्ने, ए तपाईँ पो मलाई पड्काउनु लागेको क्या हो देउवाले भन्यो होला होइन नि। अब देउवाको अब त्यो ठट्टा हिसाबले पनि भन्यो होला, तर भित्र मनमा त ए बाबा दिल्ली गएकी थिएँ, त्यत्रो सम्मान खाइ मोदीलाई भेटी, मोदीले के मन्त्रणा दिएको छ के दिएको छ, यिनले मलाई पो खतम बनायो क्या हो। आखिरमा लोरी साथी देखिन उसको के भयो, हाम्रो त्यो के जन्म रेशम चौधरीको के भयो आखिरमा?
रेशम चौधरी
सी पोलिटिक्समा पावरमा गएपछि लोग्ने स्वास्नीको मतलब हुँदो रहेछ यहाँ त, जो हामीले देखेको छौँ, प्रश्न देखेका छौँ। त्यसैले कतै ओलीले त यी दुईवटा लोडी स्वास्नीको फाटो ल्याउनु खोजा हो कि क्या हो, मैले त्यसै भन्ने हो नि त। तर अन्दाज चाहिँ नि यो ओलीले चाक्री गरेको हुन् र तर चाक्री यतातिर गरे तापनि उनले नबुझिकन पनि यता देउवा र उनको श्रीमती झगडा पनि निम्त्याएको हुन् कि जस्तो लाग्छ मलाई। कुन दिन त्यो रेशम चौधरीको अवस्था त्यहाँ आउला कि भनेर त्यो पो सङ्केत आउँछ मलाई। किन मैले एकचोटि आर्जुलाई कुनै ठाउँमा एकचोटि एउटा मिटिङमा, मिटिङ होइन एउटा फङ्सन थियो, म त्यहाँ सँगै थिएँ, हामी सँगैमा बसेको थियौँ। त्यहाँ यतिसम्म बात चाहिँ नि डाक्टर साहब, उनले बोल्ने पालि आयो, डाक्टर साहब मैले त अलिक यसो यस्तो यस्तो बोल्ने भने मैले मेरो बानी नै छैन, अहिले तपाईँ सकिहाल्नुहुन्छ जानुहोस् भनेर भनेको थिएँ कि। अनि मैले त्यो बेलामा थिएँ, तपाईँहरू कङ्ग्रेसमा हुनुहुन्छ, यो देउवाको त देखिहाल्नु कुन कङ्ग्रेस कहाँ पुऱ्यायो, अब तपाईँ श्रीमती तपाईँहरू केही गर्नुहोस्, तपाईँहरू उठ्नुहोस् न, तपाईँहरू त्यहाँ त महिलाहरू, त्यहाँ त बुद्धि भएका महिलाहरू छन्, उठ्नुहोस् न तपाईँहरू। मैले भन्दाखेरि मलाई आजको जवाब त्यहाँ त्यो जे जवाब दियो त्यो तपाईँलाई भन्दिनँ म, तर कुरा चाहिँ नि मैले पनि त्यही कुरा गरेको हुँ
हिम्मत आँट साहसबाट लाचारको जवाब थियो कि होइन, अब अलि दबिन्छन् दबाइन्छन् छैन पार्टीमा ठाउँ भने जस्तो जवाब थियो डाक्टर?
होइन। भने मतलब अहिले हामी त्यहाँ त्योसम्म गर्ने अवस्थामा चाहिँ नि हामीलाई कसैले त्यहाँ जान दिँदैन हामीलाई भन्ने यस्तो खालको सङ्केत चाहिँ थियो। भने मतलब
उहाँको टेलिभिजनमा पनि त इन्टरभ्यू दिने क्रममा कहाँ उहाँले मलाई चाहिँ डाइरेक्टै कहाँ गरिसिन्छ र भन्ने खालको पनि त अभिव्यक्ति थियो। शेरबहादुर देउवाले हप्काउनुहुन्छ मलाई भन्ने खालको अभिव्यक्ति थियो एक पाका।
त्यसैले त्यो बेला आर्जुमा जेन्युनले भनेको चाहिँ नि यसो कहाँ यसो हामीलाई चाहिँ यसो उठ्न कसले दिन्छ र भने पार्टीभित्रै पनि हामीले उठ्न कसै पनि दिन्न नि भने त्यो के कुरा गरेको थियो कि मलाई भने मतलब अब त्यो अहिले उनलाई मैले त्यो कुनै मैले उनको त्यो मैले बडा पनि भनेको थिएँ, किन उनले मैले देखाएको थिएँ उनी पढालेखा व्यक्ति र त्यहाँ बुद्धि पनि मैले देखाएको थिएँ। मैले काम मात्रै उनले शङ्का पर्न थाल्यो जब इलेक्सन टाइममा जब त्यो हेलिकप्टर आएकोलाई मात्रै भोट दिनु, गाडीमा आउनुलाई मैले भोट दिनु र म चाहिँ मलेसिया तपाईँलाई पठाइदिन्छु, मैले फ्री के त्यो जब बोल्न थालिन् अनि मलाई चाहिँ लाग्यो नै नै अब उनी पनि त्यो पोलिटिक्समा बगी छन्। मैले त्यो बेला कुरा गर्दाखेरि उनी पोलिटिक्समा त्यही बगेकी थिएनन्, उनी इलेक्सनमा छँदा पनि थिएन, उनी सिम्पली देउवाको श्रीमती थिएन, कङ्ग्रेस पार्टीमा थिइन्। त्यो बेलासम्म उनको सबै ठिक थियो। जब पावरमा गएपछि उनी जे पनि गर्दा थिए कि आखिर इन्दिरा गान्धी त्यही त भने नेहरूको छोरी हुन्जेलसम्म त इन्दिरा गान्धी थिइन् नि। त जब आफू नै प्रधानमन्त्री भएर अगाडि बढेपछि त आफू चाहिँ सञ्जय गान्धीको आमा भएपछि त अर्कै भयो नि त। नेहरूको छोरी हुन्जेल एउटा कुरा थियो, त सञ्जय गान्धीको आमा हुने बित्तिकै त उनको त त्यो इमर्जेन्सी लगाइ नि, इमर्जेन्सी लगाउनु पनि त्यो त प्रेरणाहरू त सञ्जय गान्धीको हो नि त। त्यो सञ्जय गान्धीको आमा हुँदाखेरि इन्दिरा गान्धी र नेहरूको छोरी हुँदा इन्दिरा गान्धी धेरै फरक छ नि। त्यस्तै देउवाको पनि पोलिटिक्समा एक्टिभ नहुँदाखेरिको आर्जु र एक्टिभ हुँदाको आर्जु धेरै फरक हुन्छ कि, त्यो पनि त्यस्तै हो, त्यो ह्युमन नेचर पनि त्यही हो।
डाक्टर साहब हामी अन्तिममा पनि छौँ। अहिले सामाजिक सञ्जाल एउटा विषयले अर्को एउटा विषयले तातेको छ। नेपालीहरू जहाँ गए पनि बर्मा गए कर्मासँगै भने जस्तो परिस्थिति भयो भन्दै देशभित्र बस्ने वातावरण भन विदेशमा गयो तर त्यहाँ पनि हत्या हिंसा असुरक्षा भयो भन्दै अमेरिका जस्तो देशमा एकजना नेपाली नर्स जसमाथि उनका श्रीमानले अब ब्रुटल किसिमले चाहिँ नि मर्डर गरे, तत्पश्चात त्यो लास पनि गायब गरे, कहाँ लगे, अब यसलाई चाहिँ भन्ने कोणबाट ठुलो एक किसिमको बहस छेडिएको छ सामाजिक सञ्जालमा। के लाग्छ डाक्टर साहब हजुरलाई यो खालको घटनाक्रम जति सार्वजनिक भएको देख्दै गर्दा?
तपाईँले यो कुरा उठाउँदाखेरि एउटा शब्द युज गर्नुभयो, अमेरिका जस्तो ठाउँमा, अमेरिका जस्तो ठाउँ हिंसा हुने ठाउँ त अरू कतै छैन।
अमेरिकामै हुने हो,
अमेरिकामा म्याक्सिमम् रोजिँदै गोली चलाएको छ, युवा माने बच्चाहरू मारिया छन्, गोली चल्छ डेली चाहिँ कोही कोही मान्छे कोही मान्छे छ, गन कन्ट्रोल भन्ने कुरा भएको छ। यस्तो हिंसा त कति कति अमेरिकामा छ है,
तर अनि अहिलेसम्म त्यो घटनामा के हो त भन्ने कुराहरू एक महिना अराउन्ड पुगिसक्यो, खै त यदि ती महिलालाई मारिएकै हो, ममता भट्टलाई मारिएकै हो भने उनको लास खै भन्ने खालको प्रश्न खडा भएको छ।
त्यो पत्ता लगाउँछन्। मलाई त दुईवटा कुरा लाग्छ। एउटा चाहिँ त अमेरिकामा यस्तो हिंसा भएपछि त्यो चाहिँ नि त्यो अनुसन्धान नभएको अगाडि नबढेर हुनै सक्दैन, अनुसन्धान भएकै हुन्छ र त्यो चाहिँ टुङ्गोमा पुग्छ पुग्छ म्याक्सिमम् कहिले कहिले मात्रै वर्षौँ लगाएपछि पनि यो अनसल्भ केस भनेर थन्काउँछन्, वर्षौँ लाग्छ। तर क्राइम अमेरिका, क्राइम र अमेरिका त एउटै हो नि, के कुरा गरे अमेरिकामा जतिको क्राइम त अन्त कति पनि छैन नि, भयङ्कर क्राइम भएको मुलुक हो त्यो। त्यसैले अमेरिका जस्तो ठाउँ नभन्नुहोस्, बरु नेपाल जस्तो ठाउँ भन्नु, त्यो पनि हामी त्यो हिसाबले त हिंसा त हामी यति पनि छैन, त्यो हिसाबले त हिंसा यति पनि छैन। अब यो माओवादी युद्धको कुरा भिन्दै कुरा हो,
होइन, नेपालीले नै मारेको हो नि त, फेरि
त्यही त यहाँ कुरा आउँछ नेक्स्ट टाइम। यो फर्स्ट टाइममा त भने अमेरिकामा अनुसन्धान यसमा भएको छैन, स्लो भएको छ भने त कुरै आउँदैन हो, पत्ता लाउन सकेन भन्ने कुरा हो। तर वर्षौँ चल्छ त्यो कुरा, ज्यान गए छोड्दैन, पत्ता लाउँछन् लाउँछन्, कुनै कुनै केस सक्दैन। तर यी दुईवटा जुन थिए यी अमेरिकन नागरिक थिए कि नेपाली नागरिक थिए, अब त्यहाँ इम्पोर्टेन्ट छ।
ग्रिन कार्ड होल्डर।
त्यो नेपाली नागरिक हुन् भनेपछि त्यहाँ चासो अलिक कम हुन्छ। यो चाहिँ अमेरिकन भन्ने बित्तिकै फरक हुन्छ, ग्रिन कार्ड होल्डर तर अमेरिकन नेसनल होइन नि, अमेरिकन नेसनल नहुने बित्तिकै त्यति चाहिँ नि आखिर बाहिर आएको हुने भने अलिकति चासो कम हुन्छ, यो त पक्का कुरा। हिंसाको उनीहरू चाहिँ अब त्यसले अन्त पनि हिंसा गर्छ भने त्यो डर त हुन्छ, उनी अनुसन्धान त गर्छन्, तर त्यो टुङ्गोमै पुग्ने गरिकन त्यो महिलाले चाहिँ नि उनीहरू रियली जेन्युनली त्यो जस्टिस पाउँछै पाउँछ हिसाबले मलाई लाग्छ त्योभन्दा बढ्ता यसले अरू जस्तो गर्छै गर्यो भने यता पनि बढ्ता ध्यान दिन्छन्, किन यो मान्छे अमेरिकन होइन, त्यो के अमेरिकन, त्यो केटी अमेरिकन होइन, उता पिआर होल्डर नेपाली नै हुन् तिनीहरू। त्यसले मलाई लाग्छ नि त्यसमा अलिकति ढिला सुस्ती एक अर्थ हुन्छ, तर अमेरिकन कहाँ तर्सिन्छ भने यसले यो गर्छ भनेदेखि यसले अरूलाई पनि गर्छ। जस्तो चाहिँ आतङ्ककारीले यो मान्छे चाहिँ यहाँ बम पड्काउँछ, अन्त पनि पड्काउन सक्छ, सो त्यही हिसाबले जान्छन्। त्यसले यो अनुसन्धान अमेरिका जस्तो ठाउँमा चाहिँ नि यति हिंसा हुने ठाउँमा अगाडि बढ्दैन भनेर ठान्नै पर्दैन, बढ्छ बढ्छ, म्याक्सिमम् टुङ्गो पनि लाग्छ, टाइम लाग्छ, धेरैचोटि टाइम चाहिँ लाग्छ। तर अन the other hand कुनै कुनै केसमा चाहिँ टुङ्गो नआएर छोडिया हुन्छ भिन्दै कुरा हो। तर अमेरिका जस्तो ठाउँमा यस्तो भयो भने चाहिँ नि त्यो चाहिँ नभएको कुरा, अमेरिका जस्तो ठाउँमै यस्तो हुने हो।
तर पत्ता नलाग्ने परिस्थितिमा नेपालमा भइदिया भए पुलिसले दुई चारवटा लाठो हानेर तँ बग्छस् कि बग्दैनस् भनेर त्यो जो अभियुक्त हो ऊ मार्फत सबै कुरा निकाल्थ्यो होला, त्यहाँ त निकालेन भन्ने कुराहरू आयो।
तर एउटा कुरा, अच्छा त्यो भयो भनेदेखि निर्मला हत्याकाण्ड एउटै हत्याकाण्ड हो, निर्मला हत्याकाण्डको के भयो त? खोइ
यसमा निर्मला हत्याकाण्डमा चाहिँ अभियुक्त नै भएन, त्यहाँ त अभियुक्त यो हो भन्ने कुराहरू आयो नि त डाक्टर साहब।
शङ्का त्यो उसलाई त चार्ज त भएको छैन नि, उसले गरे भने शङ्का पो त। निर्मला हत्याकाण्डमा शङ्का त उनले लाटो एउटा लाटो बुङ्गुलाई ल्याएर चाहिँ नि देखा होइनन्, गर्ने मान्छे अरू नै थिए, यिनीहरूलाई सबै थाहा छ कसले गरे भन्ने कुरा थाहा छैन।
हो।
उही चोचो मिचो सबै, तै मिचो मै मिचो, हामी कुन बेला कोसँग मिल्नुपर्छ, कुन पार्टी कोसँग मिल्नुपर्छ, हामी आफै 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 आपसमा चाहिँ नलडौँ, त्यो पो त कुरा त। निर्मला हत्याकाण्डको अहिले साँच्चीकै पुलिसले चाह्यो भनेदेखि, पार्टीले चाह्यो भनेदेखि त्यो मान्छे पत्ता लगाउँछ, इमिडिएट पत्ता लगाउन सकिन्छ, तर यिनीहरू गर्दैन। तर तपाईँ भन्छ नेपालमा भए 2-3 थप्पड ल्याएर गर्थे, खोइ त नेपालमा भएको त हो नि, गरेकै केही न केही नथिङ, जिरो। किनभने यहाँ अगाडि बढ्ने दिएनन्। अमेरिकामा त्यो चाहिँ हुँदैन, अगाडि बढ्न नदिने कुरा चाहिँ नि हुँदै हुँदैन। त्यो चाहिँ नि उनको त्यो चाहिँ नि ब्युरोक्रेसी एकदमै स्ट्रङ छ पुलिसको। त्यो कुनै ट्रम्पले भन्दैमा या ओबामाले भन्दैमा, प्रेसिडेन्टले भन्दा पनि त्यो चाहिँ बेलायतमा, अमेरिकामा, युरोपमा त्यो चाहिँ नि चल्दैन, यहाँ त्यो चाहिँ नि खुब चल्छ। त्यो फरक त्यो छ। त्यसले अमेरिकाको ठाउँमा हिंसा हुने अमेरिकाको ठाउँमै हो त्यो, र टुङ्गोमा पुऱ्याउनु पनि अमेरिकामै हो यहाँभन्दा पनि। तर यहाँ चाहिँ नि टुङ्गोमा तपाईँ दुई थप्पड हान्नु टुङ्गोमा, त्यो टुङ्गोमा पुग्दो रहन्छ। तर उता चाहिँ नि गर्छन् अनुसन्धान र त्यहाँ टुङ्गोमा पुऱ्याउँछन्, कहिले कहिले मात्र सक्दैन त, वर्षौँ पनि लाग्न सक्छ।